यहाँको परिचय?
मेरो नाम थल राज पुरी, मेरो चाहिँ मानपुर तुल्सिपुर महानगरपालिका 17 जिना गाउँमा म बस्छु र दाङ जिल्ला, त्यही नै हो।
हजुर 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 हजुर। अनि यहाँ अहिले कुन पार्टीको कुन पदमा कहाँबाट उठ्नु भएको छ?
म नेपाली कांग्रेसको तुल्सिपुर उपनगरपालिका महानगरपालिका 7 नम्बर वडाको वडाध्यक्ष पदमा मैले चुनावी मैदानमा उभिएको छु।
हजुर हजुर।
नेपाली कांग्रेसको वडाध्यक्ष पदमा चुनाव लड्न लागेको।
अनि जनताले तपाईँलाई भोट हाल्नुपर्छ अथवा हाल्ने आधार के? तपाईँ चुनाव जित्नुभयो भने जनतालाई के गर्छु भनेर आश्वासन दिन चाहनुहुन्छ, के छ?
मैले चुनावमा भन्दा पनि यो उसमा अब धेरै पटक मैले यस्तो जनताको लागि धेरै काम गरेको छु। मैले योभन्दा 54 सालको वडाध्यक्ष पनि मैले धेरै काम गरेको छु, धेरै विकास गरेको छु।
हजुर
म धेरै जनताको घुलमिल सम्पिक नजिकमा बसेर मैले जनताको घर दैलोमा पुगेर धेरै धेरै यस्तै सामाजिकहरू मैले काम गरेको छु। जस्तो मानवीय सिँचाइको लागि अध्यक्षहरू मैले काम गरेको छु। त्यस्तै एउटा आइडल हाम्रो एउटा कार्यक्रम छ जो विश्व ब्याङ्कबाट सञ्चालित छ, त्यसमा पनि हामीले पनि धेरै मैले महत्त्वपूर्णहरू जनताको लागि जनतासितै सोझै डाइरेक्ट सम्पर्क मैले धेरै काम गरेको छु।
हजुर,
त्यसले गर्दा जनताले मलाई धेरै माया ममता गर्नुहुन्छ भन्ने मलाई त्यो विश्वास लागेको छ। त्यसैको आधारमा पनि मैले सङ्घ संस्था र सामाजिक काममा हरेक चिज जस्तो बाटोघाटो, यो खुला पानी जस्तो भनौँ, अब यो कृषिमा पनि मेरो धेरै लगानी छ र किसानले सधैँभरि मलाई माया गर्नुहुन्छ। त्यसैको आधारमा मलाई जित्छु भने चुनावमा सफल हुन्छ भने मलाई भित्रैदेखि मलाई पूर्ण विश्वास लागेको छ। जनताले मलाई विश्वास गर्नुहुन्छ, म जित्छु भन्ने मलाई त्यो एउटा त्यो के भनौँ, जित्छु भन्ने मलाई आश भरोसा विश्वस्त छु म।
विश्वस्त हुनुहुन्छ। अनि चुनाव जितेपछि अब तपाईँको वार्ड नम्बर 17 का जनताहरूलाई के भन्न चाहनुहुन्छ, के गर्नुहुन्छ चुनाव जितिसकेपछि तपाईँको कार्यकालभरि?
मैले यस क्षेत्र वडा नम्बर 17बाट चुनाव पहिले जितिसकेपछि सर्वप्रथम मेरो काम के हुन्छ, हाम्रो पार्टीले चाहिँ गराएको यो जो पार्टीको घोषणा पत्रहरूमा उल्लेख भएका नीति र विचारलाई पहिलो नम्बरमा चाहिँ त्यसलाई कार्यान्वयन गर्नु मेरो प्रथम र पहिलो चाहिँ कर्तव्य हुन्छ। त्यस्तै जस्तो यो नमुना, यो हाम्रो चाहिँ 17 नम्बर वडालाई नमुनाको रूपमा अगाडि एउटा वडा गराउने एउटा मेरो एउटा लक्ष्य चाहिँ छ। त्यस्तै अब शिक्षा हो, शिक्षामा हरेक ठाउँमा जस्तो व्यावसायिक शिक्षाहरू भनौँ, अब शिक्षा, सिँचाइ, कृषि, हरेक कुराहरू चाहिँ हरेक कुराहरूमा म अगाडि यिनलाई अगाडि बढाउने र अगाडिका साथ बढेर जनताका घर दैलोमा पुगेर शिक्षा, स्वास्थ्य, खानेपानीलाई तिनलाई पूर्णता दिने। जस्तो शिक्षामा भन्दाखेरि व्यावसायिक शिक्षा, सिँचाइ अब भनौँ कृषि भन्दाखेरि सिँचाइ आधुनिक, जस्तो अब पहिले हामी परम्परागत खेती गर्थ्यौँ, अब त्यो हिसाबले चल्दैन। अब सब मान्छेहरू के छ पलायन भएर खाडी मुलुकतिर छन्। अब तिनको लागि अब आधुनिकीकरण गरी कृषिमा आधुनिक गरी यहाँ तिन गरी अगाडि लग्नुपर्छ भन्ने मेरो सोचको साथ मैले अगाडि बढेको छु। त्यही मिसनमा पनि भन्छ मैले अहिले त्यो त मैले अघि नै भने आइडल आर्मी फारम त्यो कार्यक्रम गरेका छौँ। त्यसले पनि मलाई प्रोत्साहन गरेको छ र अगाडि म बढ्छु भन्ने लाग्छ। अरू अब त्यस्तै अब स्वास्थ्यमा पनि अब भनौँ, स्वास्थ्यमा पनि अब यसलाई विस्तार गर्ने, प्रत्येक वडामा कम्तीमा पनि एमबिसी एउटा चाहिँ अब त्यस्तै कलेज खोल्ने, डाक्टरहरू हुनु भने गराउनु पर्ने र हुनुपर्ने, राख्नुपर्ने एउटा कुनै पनि एउटा स्वास्थ्य संस्थामा त्यो मेरो प्रतिबद्धता मैले जनाएको छु। त्यो चाहिँ मेरो लक्ष्य छ, त्यो मेरो विचार छ, त्यो
जस्तो कोही कोही मिडियाहरूले तपाईँले पाउने सुविधाहरू पनि जनता र गरिबको उसको लागि गर्नेछु भन्ने खालको कुरा पनि लेखेका पाइयो, फेसबुकमा पनि आयो, के छ त्यो वास्तविकता हो कि बकमफुसी कुरा हो?
हो। होइन, मैले के छ भने सधैँ पनि एक त हाम्रो परिवारले यो चाहिँ पनि गरे पनि हो। मैले पनि के छ भनेपछि यो चाहिँ जो म वडा जो हैसियतले मैले यस वडाबाट मैले जितेँ भने या भएँ भने जनताको आश भरोसा मैले पाएँ भने पारिश्रमिकहरू मैले कुनै पनि नलिई जनताकै विकास निर्माण र समस्याको समाधान मैले एउटा नीति बनाएर अपाङ्ग बाल बालिकाको हितमा
जस्तो प्रश्न भन्नुहोस्, के के लिनुहुन्न र जनतालाई के दिनुहुन्छ?
मैले चाहिँ त्यो सेवा सुविधा चाहिँ मैले पटक्कै लिने होइन। जो पारिश्रमिक कुरा आएको छ नि, वडा अध्यक्षको हैसियतले जो पारिश्रमिक कुरा आएको छ त्यो मैले पटक्कै लिने होइन।
हजुर।
त्यसलाई विकास निर्माण एउटा अपाङ्ग बाल बालिकाको नीति बनाई त्यसमा मैले खर्च गर्छु भन्ने मैले मेरो सोच बनाएको छु।
ल, हामीलाई यस्तो व्यस्त अवस्थामा पनि चुनावी दौडामा हुनुहुन्छ, घर दैलो कार्यक्रममा हुनुहुन्छ, अब यहाँको भावी योजनाका बारेमा सूचना दिनुभयो, आफ्ना कुरा राखिदिनु भयो, हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।